घटस्थापनाको साइत कति बजे हो, टीका लगाउने साइत कति बजे हो, कता फर्केर लगाउने, लगाइदिने कता फर्किने, लगाउने कता फर्किने, देवी विसर्जनको साइत कहिले हो लगायत नवरात्रिका सम्पूर्ण साइतहरू लिएर आएको छु। पूर्णिमासम्मका साइतहरू यसमा छन्। नमस्कार, म ज्योतिष ज्ञानेन्द्र पन्त। हजुरहरू हेर्दै हुनुहुन्छ ज्योतिष ज्ञानेन्द्र पन्त युट्युब च्यानल। पितृ विसर्जन भएपछि अर्को दिनबाट नवरात्र स्टार्ट हुन्छ, सुरु हुन्छ। 16 गते पितृ विसर्जन छ भने 17 गते घटस्थापना सुरु हुन्छ, देवी नवदुर्गाको दिन सुरु हुन्छ। सबैभन्दा पहिला त मैले हजुरहरूलाई नवरात्रिको हार्दिक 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 मङ्गलमय शुभकामना दिन चाहन्छु। अब चाहिँ ल जानौँ घटस्थापनाको साइत। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिद्वारा नवरात्रिको सम्पूर्ण साइतहरू लेखिदिएको छ, जो कि मैले हजुरहरूलाई बताउँदैछु। अश्विन शुक्ल पक्ष प्रतिपदा तिथि 17 गते घटस्थापना हो। कति बजे हो त? बिहानको 9 बजेर 16 मिनटमा घटस्थापना गर्नुहोला। हजुरले जमरा इत्यादिहरू राख्नुहोला। 2081 साल असोजको 17 गते बिहिबारको दिन 9 बजेर 16 मिनटमा घटस्थापना गर्नुहोला, जमराहरू राख्नुहोला। विक्रम सम्वत 2081 साल असोजको 18 गते शुक्रबार, यस दिन चाहिँ झन्डा फेर्ने बिहान 9 बजेर 14 मिनटमा। विक्रम सम्वत 2081 साल असोजको 22 गते मङ्गलबार, यस दिन श्री पसली भैरव यात्रा र विक्रम सम्वत 2081 साल असोजको 24 गते बिहिबार फुलपाती श्री तुलजा भवानी यात्रा बिहान 7 बजेर 11 मिनटमा। विक्रम सम्वत 2081 साल असोज 25 गते शुक्रबार महाअष्टमी, कालरात्रि, महानवमी, अष्टमी र नवमी एकै दिन परिरहेको छ। यस दिन कालरात्रिमा रात्रि समयमा पूजा हुन्छ, नवमी पनि यस दिन नै छ। विक्रम सम्वत 2081 साल असोज 26 गते शनिबार, यस दिन चाहिँ विजया दशमी दशैं हो, टीका लगाउने दिन यही हो। देवी विसर्जन, पहिला देवीको विसर्जन गर्ने, त्यसपछि टीका लगाउने। 8 बजेर 33 मिनटमा विसर्जन गर्न सक्नुहुन्छ। बिहानको 11 बजेर 36 मिनटमा टीका लगाउन सक्नुहुन्छ। टीका लगाउने मान्छे पूर्व फर्किनुहोला र टीका लगाइदिने मान्छे चाहिँ पश्चिम फर्केर लगाइदिनु होला। श्री तुलजा भवानी यात्रा चाहिँ बिहान 11 बजेर 57 मिनटमा हो। विक्रम सम्वत 2081 साल असोज 30 गते बुधबार अखिल बलिपूर्ति। विक्रम सम्वत 2081 साल असोज 30 गते बुधबार कोजाग्रत व्रत पनि हो। पूर्णिमाको व्रत चाहिँ कार्तिक 1 गते। साइतहरू मैले हजुरहरूलाई भने मङ्गल शुभकामना दिएँ। दशैंमा राम्रोसँग टीका लगाउनु होला, टीका लगाइदिनु होला र सम्पूर्णलाई खुसी दिनुहोला। एकदम हर्ष उल्लासको साथमा यो दशैं राम्ररी मनाउनु होला। कसैलाई पनि दुःख कष्ट दिएर यो दशैं नमनाउनु होला। बलि प्रथा गरेर यो दशैं नमनाउनु होला। बलि नगरिकन यसपालिको दशैं हामीले नवरात्रि मनाउँछौँ भनेर हामीले सङ्कल्प गरौँ। हामी खुसी हुने, अरूलाई दुःख दिने यो दशैंको, यो नवरात्रिको जस्तो पावन शुद्ध बेलामा, पवित्र बेलामा हामीले जानवरहरूलाई काटेर बलि दिएर चाहिँ नवरात्रि दशैं मनाउनु हुँदैन। यो अत्यन्त नै अशुभ मानिन्छ। त्यसकारणले हजुरहरूले बलि चाहिँ नदिनुहोला भन्दै मैले आग्रह गर्दैछु। दिए होलान् हाम्रो पुर्खाहरूले, तर चाहिँ शास्त्रसम्मत कुरा बलि प्रथा छैन। बलि चाहिँ शास्त्रमा सात्विक भनेको छ, त्यसकारणले गर्दा यो तामसिक बलि नदिनुहोला। म ज्योतिष ज्ञानेन्द्र पन्त हजुरहरूको समक्षबाट बिदा भएँ। हस्त नमस्कार।